अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्राध्यापक दिलबहादुर छेत्रीज्यू, नेपाल नेत्रज्योति सङ्घ केन्द्रीय कार्यालयका कार्यकारी निर्देशकज्यू, हिमालय आँखा अस्पतालका चिफ मेडिकल डाइरेक्टरज्यू, भारतीय राजदूतावासका सचिवज्यू, आयोजक समितिका सदस्यज्यूहरू, भद्र तथा महिलाहरूमा मेरो हार्दिक नमस्कार। At the outset, on behalf of 17 Eye Hospital, 1774 Eye Care Center, 37 Eye District branches, from 2,000 staff and 10,000 volunteers, I offer my sincere gratitude to His Excellencies for accepting our humble request to be the chief guest of this very important event. Thank you, thank you, Your Excellency. हिजो महामहिम राजदूत यस सुन्दर नगरी पोखरामा प्रवेश गरेदेखि खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ। उहाँको यो पहिलो पोखराको औपचारिक कार्यक्रममा यहाँहरूले जुन उत्साहपूर्वक दिल खोलेर स्वागत गर्नुभएको छ, त्यसले नेपाली जनमानसमा, नेपालीहरूमा, खास गरी पोखराका बासिन्दाहरू, त्यसमध्ये लेखनाथका स्थानीय समुदायहरू अतिथिप्रतिको उनीहरूको दृष्टिकोण, सेवा गर्ने हो र संस्कृतिको राम्रो परिचय दिन पाएको मैले ठानेको छु। जुन किसिमले भव्य स्वागत गर्नुभयो, जुन किसिमले हाम्रो परम्परागत बाजा गाजासहित हामीलाई गर्नुभयो, त्यसले महामहिम निश्चय नै खुसी हुनुभएको छ। म त खुसीले गदगद छु। मैले भनिरहनु पर्ने होइन, नेपालबाट अन्धोपन निवारण गर्नुको लागि नेपाल नेत्रज्योति सङ्घ स्थापना भएको हो। नेपालमा कुनै पनि व्यक्ति अर्थको अभावले अन्ध हुनु नपरोस् भन्ने हाम्रो सङ्कल्प छ, हाम्रो प्रतिज्ञा छ र यस कार्यमा चाहिँ हामीले धेरै सहयोग पाइरहेको छौँ। Due to geographical proximity and similar social and economic identities, Nepal and India are closely linked since remote past. It is fairly certain that the people and people relation is so strong, and it is certain that there was some sort of interaction between the people of the two countries, even the two countries are recognized as political power. And Nepal is getting support from the government of India in the different fields. I don't want to highlight in other fields. I would like to concentrate the generous support of government of India in the field of eye care service in Nepal. नेपालको अन्धोपन निवारणको लागि भारत सरकारबाट ज्यादै महत्त्वपूर्ण सहयोग भइरहेको छ। आज त्यस सहयोगबाट हामी हिमालदेखि तराईसम्म विपन्न जनताहरूलाई आँखा देखाउन सम्भव भएका छौँ र जो अर्थको अभावमा आफ्नो अपरेसन गर्नलाई नसक्ने, दृष्टि गुमाउनु पर्नेहरूको लागि पुरा भएको छ र त्यसले गर्दाखेरि the support from the government of India is very instrumental in realizing the noble objective of Nepal Netra Jyoti Sangh, and due to the support we are able to serve the downtrodden and marginalized people from Himal to Tarai. On this occasion, I would like to offer sincere gratitude for the government of India for the support, and I strongly believe that in future also we are receiving generous support in our future endeavors. Just this morning, His Excellency rightly pointed out the problem of sustainability and has given a line which will be very instrumental for our future course of action. And तपाईहरुले जुन चाहिँ यहाँको स्थानीय जनताहरूले यस्तो काम गरिदिनु भयो, त्यसले गर्दाखेरि म नेत्रज्योति सङ्घबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सैनिक बस्तीका कुराहरूले नेपालमा सैनिक संस्कृतिको नि परिचय दिन सकेका छन्। आज यो 18औं शताब्दीदेखि नेपालीहरूलाई विश्वमा परिचय गराउने जुन किसिमको यी सैनिकहरूले दिएको थिए, यी सैनिकहरू सेवामा मात्र होइन, सेवा पर्यन्त पनि सेवा कार्यमा जुटिरहेका छन् भन्ने ज्वलन्त उदाहरण दिनलाई सफल भएका छन्। म यस क्रममा आयोजक सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको यो सभाको सभापतित्व गर्ने हुने यस वडाको अध्यक्ष हुनुहुरहेछ। बडो हामीलाई खुसी लागेको छ। हामी हाम्रा अस्पतालको माध्यमद्वारा हामी स्थानीय विकासका बोधक पनि छौँ। आज हिमालय आँखा अस्पतालको कारणबाट पोखरामा मेडिकल टुरिज्म सुरु भएको छ, स्थानीय विकास हुन सुरु भएको छ। त्यस्तै हामीले चाहे विराटनगर भन्नुहोस्, चाहे लाहान भन्नुहोस्, चाहे गेटा भन्नुहोस्, एकछिनको विचारलाई चाहिँ हामीले लाहानमा जुन अस्पताल छ त्यो अस्पताललाई माइनस गर्यो भने लाहानको विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रा सेवाद्वारा स्थानीय विकासको लागि पनि हुन्छ सम्माको। त्यसले गर्दाखेरि तपाईँहरू the local government, the local development actors are in fact are instrumental and we need your support, help. र मलाई बडो खुसी लागेको छ। सबै म धेरै लामो समय चाहिँ लिन चाहन्न। हाम्रा पोखराका नेत्रज्योति सङ्घका साथीहरूले जुन किसिमको यो कार्यक्रम आयोजना गरेर मद्दत गर्नुभयो, हिमालय आँखा अस्पतालका डाक्टर साहब लगायत अरूहरूले जुन मेहनत गर्नुभयो, यो आयोजना गर्नका लागि स्थानीयहरूले जुन गर्नुभयो, उहाँहरूको सदाशयपूर्ण सहयोगको लागि आभार व्यक्त गर्दै र पुनः एकपल्ट महामहिमज्यूप्रति कृतज्ञता ज्ञापन गर्दै म मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। जय नेत्रज्योति,